विधानमाथिको विवादका कारण कंग्रेस महासमिति बैठक लम्बियो। सभापति सहित 8 पदाधिकारी राख्ने सहमति, सदस्यहरूले अझै पाएनन् विधान। सरकारका गतिविधिले पार्टीलाई समेत क्षति पुर्याएको सत्तारूढ नेकपाका नेताहरूको गुनासो। एक महिनाभित्रमा सम्पूर्ण एकीकरण प्रक्रिया नटुङ्ग्याए गम्भीर दुर्घटनामा फस्न सक्ने चेतावनी। राष्ट्रपति भण्डारीद्वारा संघीय संसदको तेस्रो अधिवेशन पुस 11 गतेका लागि आह्वान, संसद सचिवालयले तयारी थाल्यो। सन् 2018मा पत्रकारमाथिको हिंसा बढ्यो, 60 बढी व्यावसायिक पत्रकार मारिएको रिपोर्टर्स विथआउट बोर्डर्सको प्रतिवेदन। र Lalitpur Patriots Everest Premier League क्रिकेटको फाइनलमा काठमाडौँ किङ्स 11 1 विकेटले पराजित। शहीद स्मारक ए डिभिजन लिगमा नवौं चरणको खेल सकिँदा मनाङ 100% नतिजासहित शीर्ष स्थानमा कायमै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी लक्ष्मी र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
विधान मस्यौदा समयमै प्रस्तुत नहुँदा नेपाली कंग्रेसको महासमिति बैठक लम्बिने भएको छ। कंग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले आवश्यकता अनुसार बैठक लम्बिने जानकारी दिनुभयो। सदस्यलाई भोलि बिहान विधानको मस्यौदा वितरण गर्ने र त्यसपछि छलफल गर्ने तयारी कंग्रेसको छ। सिंहदरबार स्थित पार्टी प्यालेस भोलिसम्मका लागि बुक गरिएको र त्यसपछिको छलफल सानेपा स्थित पार्टी मुख्यालयमा गर्ने प्रवक्ता शर्माले बताउनुभयो। जारी बन्द सत्रमा सदस्यहरूले विधान बाहेकका अन्य विषयमा आफ्नो धारणा राखिरहेका छन्। यसअघि शीर्ष नेतृत्वले मस्यौदा विधानबारे सहमति भइसकेको भनेर आश्वस्त पारेपछि बिहान स्थगित महासमिति बैठकको बन्द सत्र दिउँसो 3 बजेबाट सुरु भएको थियो। बिहान विधान बिना नै छलफल सुरु गर्न लागेपछि सहभागीले होहल्ला गरेका थिए। त्यसपछि स्थगित भएको बन्द सत्र सभापति शेरबहादुर देउवा, वरिष्ठ नेता रामचन्द्र पौडेल र महामन्त्री डाक्टर शशाङ्क कोइरालाले विधानमा सहमति भइसकेको र छापिएर आउने आश्वासन दिएपछि पुनः सुरु भएको थियो। नेताहरूले महासमिति सदस्यलाई विधानमा कुरा मिलेको बताए पनि सहमतिको बुँदाबारे केही जानकारी नगराएको नेता रामहरि खतिवड़ाले जानकारी दिनुभयो। अनौपचारिक छलफलमा सभापति शेरबहादुर देउवा र वरिष्ठ नेता रामचन्द्र पौडेल बीच पदाधिकारीको संख्या बढाएर 8 पुर्याउने सहमति भएको केन्द्रीय सदस्य रामकृष्ण यादवले जानकारी दिनुभयो। उहाँका अनुसार सभापति 1, उपसभापति, महामन्त्री र सहमहामन्त्री 2-2 जना र कोषाध्यक्ष 1 जना गरी 8 सदस्यीय पदाधिकारीमा शीर्ष तहले सहमति गरेका छन्। केन्द्रीय समितिको कति प्रतिशत निर्वाचित गर्ने र पदाधिकारीहरू पनि कति प्रतिशत निर्वाचित र मनोनित गर्ने भन्ने बारे अझै सहमति हुन बाँकी छ।
सरकारका अभिव्यक्ति र गतिविधिले पार्टीलाई समेत क्षति पुर्याएको सत्तारूढ दल नेकपाका नेताहरूले आरोप लगाएका छन्। पार्टीमा तीव्र गुट, उपगुट र शीर्ष तहमा निर्वाचनपछि अहमता बढ्दा त्यसको असर समग्र पार्टीमा पर्दै गएको उनीहरूको भनाइ छ। राजधानीमा जारी स्थायी समिति बैठकमा बोल्ने अधिकांश सदस्यले जनभावनालाई कदर गर्न र विगतका कमी कमजोरी केलाएर अघि बढ्न सरकारको ध्यानाकर्षण गराएका छन्। स्थायी समिति सदस्य योगेश भट्टराई।
केही समस्याहरू छन् भन्ने नै हाम्रो बुझाइ हो। अब त्यसमा पार्टी अध्यक्ष प्रधानमन्त्री पनि हुनुभएको हुनाले मुख्यतः उहाँले जवाफदेही त लिनै पर्छ। अब हामीले विगतमा भएका कमी कमजोरीलाई नदोहोऱ्याई ती कमी कमजोरीबाट शिक्षा लियौँ। अब पार्टीभित्र होला म चाहिँ कतिपय अवस्थामा गुटबन्दी कुनै क्रियाकलाप पनि होलान्, नेताहरूको बिचमा अविश्वास होला, हर्ष पनि होला, घमण्ड पनि होला। र यो सबै कुराले हामीलाई नोक्सान मात्रै गर्छ।
अध्यक्ष द्वय केपी शर्मा ओली र पुष्पकमल दाहालले संयुक्त रूपमा पेश गरेको राजनीतिक प्रतिवेदनमाथिको छलफलमा स्थायी समिति सदस्यले सरकार र पार्टी सञ्चालनमा गम्भीर असहमति व्यक्त गर्दै जनताले विश्वास गरेर दिएको अवसर गुम्ने खतरा रहेको समेत बताएका छन्। पार्टी एकता प्रक्रिया नटुङ्गिँदा समेत समस्या भएको उनीहरूको भनाइ छ। एक महिनाभित्रमा पार्टी एकता भएन भने पार्टीले थप क्षति बेहोर्नुपर्ने विषयमा सदस्यहरूले सचेत गराएको भट्टराईले बताउनुभयो।
पार्टीका सबै तहका संगठन, जनवर्गीय संगठनहरूको एकीकरणमा जुन ढिलाइ भएको छ, यसले पार्टीमा ठूलो क्षति पुगेको छ भन्ने महसुस सबै स्थायी कमिटी सदस्यहरूको तर्फबाट प्रस्तुत भएको छ। त्यसको निम्ति अब बढीमा एक महिनाभित्र एउटा स्पष्ट मापदण्ड बनाएर सबै तहको एकीकरणको काम सम्पन्न गर्ने र त्यसपछि देशव्यापी एकताको सन्देश फैलाउने गरी अभियान चलाउने भन्ने धेरै स्थायी कमिटी सदस्य साथीहरूको सुझाव आएको छ।
स्थायी समिति बैठकमा आज भट्टराईसहित भीम रावल, टोपबहादुर रायमाझी, शङ्कर पोखरेल, पृथ्वी सुब्बा गुरुङ, सत्यनारायण मण्डल, केशव बडाल र सोमनाथ प्यासीले धारणा राखेका छन्। स्थायी समिति बैठक भोलि पनि बस्नेछ। यसैबीच तत्कालीन एमाले र माओवादी केन्द्रबीच पार्टी एकता भएको आज 7 महिना पूरा भएको छ। यो अवधिमा सचिवालय, प्रदेश कमिटी गठन र केन्द्रीय सदस्य चयन बाहेक अरू काम हुन सकेको छैन। तल्ला तहको एकता प्रक्रिया नटुङ्गिएको र केन्द्रीय सदस्यलाई जिम्मेवारी बाँडफाँड नगरिएकाले नेतृत्वको कार्यशैलीप्रति पार्टीमा तीव्र आलोचना बढेको छ।
राष्ट्रपति विद्यादेवी भण्डारीले संघीय संसदको तेस्रो अधिवेशन आगामी पुस 11 गतेका लागि आह्वान गर्नुभएको छ। प्रधानमन्त्रीको सिफारिसमा संविधानको धारा 93 को उपधारा 1 बमोजिम पुस 11 गते अपराह्न 4 बजे बुधबारका लागि राष्ट्रपति भण्डारीले संघीय संसदका दुवै सदनको अधिवेशन आह्वान गर्नुभएको राष्ट्रपति कार्यालयले जनाएको छ। राष्ट्रपति कार्यालयको पत्रपछि सचिवालयले संसद बैठक तयारी सुरु गरिसकेको छ। बैठकबारे भोलि सूचना जारी गर्ने सचिवालयले जनाएको छ। संविधानसँग बाँझिएका 339 ऐन मध्ये 174वटा संसदले परिमार्जन गर्नुपर्नेछ। 174 मध्ये पनि 36वटा नयाँ कानून बनाउनु पर्ने संसद सचिवालयले बताएको छ। सरकारले तत्काल नयाँ विधेयक उपलब्ध नगराए पनि अधिवेशन बिजनेसविहीन हुने छैन। गत दोस्रो अधिवेशनमा टुङ्ग्याउन बाँकी 8 विधेयक संसदमा छन्। सरकारले 160 भन्दा बढी ऐन फागुन 20 गतेभित्र बनाइसक्नुपर्नेछ। संसदको दोस्रो अधिवेशन असोज 11 गते अन्त्य भएको थियो।
रोजगारीको प्रलोभन दिएर कुवेत लगायतका विभिन्न खाडी मुलुक पुर्याइदिने भन्दै भारतको बेङ्गलोरमा 35 नेपाली महिलाको स्थानीय प्रहरीले उद्धार गरेको छ। उनीहरूलाई बेङ्गलोरको सुधा गेस्ट हाउसबाट क्राइम ब्रान्चले गत मङ्सिर 24 गते उद्धार गरेको हो। उद्धारपछि हाल उनीहरूलाई बेङ्गलोर स्थित स्टेट हाउसमा राखिएको छ। वैदेशिक रोजगारीको गिरोहले नेपालको परराष्ट्र मन्त्रालय नयाँ दिल्ली स्थित नेपाली दूतावासको नक्कली कागजात बनाएर नेपाली महिलालाई खाडी मुलुक उडाउने तयारी गरिरहेको भन्ने भारतको इन्टेलिजेन्स ब्युरोको सूचनाका आधारमा क्राइम ब्रान्चले महिलाहरू राखिएको स्थानमा छापा मारेको हो। प्रहरीले उनीहरूबाट दलालहरूले बनाइदिएको विभिन्न सरकारी कार्यालयका नक्कली कागजात समेत बरामद गरेको छ। तिनीहरूलाई त्यहाँ पुर्याएर राख्ने 6 जना दलालमध्ये 3 जनालाई पक्राउ समेत गरेको छ। 2 जनाको भने प्रहरीले खोजी गरिरहेको छ। उनीहरूले 35 मध्ये 24 महिलाको पासपोर्ट लगेका थिए। उद्धार गरिएका महिलालाई अदालती प्रक्रियापछि नेपाल ल्याइने दिल्ली स्थित नेपाली दूतावासले जनाएको छ। नेपाल सरकारले खाडी मुलुकमा नेपाली महिलाहरूलाई रोजगारीका लागि जान प्रतिबन्ध लगाएको छ। सरकारको प्रतिबन्धपछि वैदेशिक रोजगारीको गिरोहले नेपाली महिलालाई भारतका विभिन्न सहरबाट उडाउँदै आएका थिए।
पूर्व प्रधानमन्त्री एवं वरिष्ठ राजनीतिज्ञ डाक्टर तुलसी गिरीको अन्त्येष्टिमा सरकारले सलामी अर्पण नगर्ने भएको छ। गिरीले मृत्यु पूर्व नै आफ्नो अन्त्येष्टि साधारण तरिकाले गर्नु भनेर लेखेर दिएको पारिवारिक स्रोतले जनाएको छ। उहाँको शवलाई अन्तिम श्रद्धाञ्जलीका लागि आज निवासमै राखिएको थियो। उहाँको भोलि पशुपति आर्यघाट स्थित विद्युतीय शवदाह गृहमा अन्त्येष्टि गरिनेछ। लामो समयदेखि कलेजो सम्बन्धी रोगबाट पीडित गिरीको 93 वर्षको उमेरमा काठमाडौँको बुढा नीलकण्ठ स्थित निवासमा आज निधन भएको हो। 1983 सालमा सिराहामा जन्मिएका गिरी दुई पटक नेपालको प्रधानमन्त्री बन्नुभएको थियो। 36 वर्षको उमेरमा नेपालको प्रधानमन्त्री बनेका गिरी नेपाली राजनीतिक इतिहासमा कान्छा प्रधानमन्त्रीका रूपमा समेत चिनिनुहुन्छ। 2017 सालमा निर्वाचित सरकार अपदस्थ गरेपछि तत्कालीन राजा महेन्द्रले बीपी कोइरालालाई हटाएर 2019 सालमा गिरीलाई पहिलो पटक प्रधानमन्त्रीमा नियुक्त गर्नुभएको थियो। 2032 सालमा गिरी दोस्रो पटक प्रधानमन्त्री बन्नुभएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टले वैदेशिक रोजगारीको क्षेत्रमा रहेको अपारदर्शी खेलले अब प्रोत्साहन नपाउने बताउनु भएको छ। अन्तर्राष्ट्रिय आप्रवासन दिवसको अवसरमा वैदेशिक रोजगार प्रवर्धन बोर्डले राजधानीमा आज आयोजना गरेको कार्यक्रममा मन्त्री विष्टले यो क्षेत्रमा विगत लामो समयदेखि जारी अपारदर्शी खेलका प्रयत्नले अब मुलुकभित्र र बाहिर समेत प्रोत्साहन नपाउने उल्लेख गर्नुभयो।
वैदेशिक रोजगारीमा जुन प्रकारका विकृति, विसङ्गति, अपारदर्शिताहरू विद्यमान छन्, यी पक्षहरूलाई कायमै राखेर लाखौं श्रमिकहरूको जिन्दगीलाई धरापमा पार्ने अवस्थाले निरन्तरता पाउन सक्दैन। वैदेशिक रोजगारीमा जुन प्रकारका अपारदर्शी खेल र प्रयत्नहरू विगतमा लामो समयदेखि जारी रहे, यो प्रकारको अवस्थाले देशभित्र वा बाहिर प्रोत्साहन पाउने सम्भावना बिस्तारै समाप्त बन्दैछ।
श्रम मन्त्री विष्टले ठूला युद्धभन्दा पनि देश र जनताका हितमा गरिने न्यायपूर्ण प्रयत्न ज्यादा कठिन हुने गरेको भन्दै सुधारका लागि भएका प्रयत्न रोक्न गरिने षड्यन्त्रको कुनै तुक नभएको उल्लेख गर्नुभयो।
आम जनताको हितमा सुधार गरिने न्यायपूर्ण प्रयत्नहरूको सन्दर्भमा रोक्न जुनसुकै प्रकारका प्रयत्न, कुनै पनि प्रकारका शक्ति केन्द्र, कुनै पनि प्रकारका अदृश्य शक्तिहरूको प्रयत्न अगाडि बढ्यो भने पनि त्यसको कुनै मूल्य रहँदैन, त्यसको कुनै औचित्य रहँदैन, अर्थ रहँदैन भन्ने कुरा समेत पनि म साङ्केतिक रूपमा भन्न चाहन्छु। र सरकार दृढतापूर्वक आम नेपाली जनताको, युवाहरूको, श्रमिकहरूको हितमा सुधारका कामहरूलाई प्रभावकारी बनाउन अगाडि बढ्नेछ, दृढतापूर्वक अगाडि बढ्नेछ। कहिलेकाहीँ सुधारका प्रयत्नहरूलाई रोक्नको लागि सकिन्छ आशा जगाउने, आशाले लोभाउन सकिएन, दबाब सिर्जना गर्ने, दबाबले पनि गलाउन सकिएन, बदनाम गराउनको लागि कोसिस गर्ने तमाम प्रकारका प्रयत्नहरू पनि देखा पर्न सक्दछन्, तर यी मिथ्या प्रयत्नमा यसको कुनै अर्थ रहँदैन।
श्रम बजार र श्रम शक्ति बीचको सूचना प्रवाह गर्न पुलको भूमिका निर्वाह गर्न चाहिने माध्यमलाई मर्यादित पारदर्शी बनाउन राज्यका कानूनहरू परिमार्जन गर्न आवश्यक रहेको भन्दै यो प्रक्रियामा सरकार अघि बढिसकेको मन्त्री विष्टको भनाइ छ।
श्रम बजार र श्रम शक्तिको बीचमा कहीँ न कहीँ सूचना प्रवाह गर्ने हिसाबले, समन्वय गर्ने हिसाबले, कहीँ न कहीँ पुलको भूमिका जोड्ने हिसाबले यस्ता संयन्त्रहरू आवश्यकता पनि पर्दछन् नै, तर ती सबैलाई मर्यादित, नैतिकवान, विधिसम्मत, पारदर्शी, जवाबदेही, उत्तरदायी बनाउने सन्दर्भमा राज्यका कानुनहरूलाई थप परिमार्जन गर्न जरुरी छ। सरकारले यो प्रक्रियामा समेत अगाडि बढेको छ।
मन्त्री विष्टले वैदेशिक रोजगारी क्षेत्रको सुधारका लागि सरकारले राजमार्ग नै खडा गर्ने गरी अघि बढ्ने बताउनुभयो।
यी सबै सन्दर्भको व्यवहारिक कार्यान्वयन मार्फत यो क्षेत्रलाई सुधार गरिनेछ। यो क्षेत्रले अब बाटो कसरी जान्छ, बाटो होइन, यसमा हामीले पर्याप्त अभ्यास गर्न सक्यौँ भने बाटो होइन, अवश्य वैदेशिक रोजगारीको क्षेत्रमा राजमार्ग नै पैदा हुनेछ, राजमार्ग नै खडा हुनेछ। यो ढङ्गले सरकार अगाडि बढ्नेछ।
यसैबीच वैदेशिक रोजगारीमा गएका कामदारको सुरक्षा र अधिकार बारेको बहस जारी रहेका समय आज विभिन्न कार्यक्रम गरी अन्तर्राष्ट्रिय आप्रवासन दिवस मनाइएको छ। माइग्रेसन विथ डिग्निटी अन्तर्राष्ट्रिय नारासहित अन्तर्राष्ट्रिय आप्रवासन दिवस मनाइएको छ। सन् 2000 देखि संयुक्त राष्ट्रसङ्घको निर्णयअनुसार हरेक वर्षको डिसेम्बर 18लाई अन्तर्राष्ट्रिय आप्रवासन दिवस विश्वभर मनाउने गरिएको छ।
अन्तर्प्रदेश कार्यदलले संघ र प्रदेशबीच समन्वय नहुँदा विकास निर्माणमा व्यवधान खडा भएको निष्कर्षसहित समस्या नै समस्या समेटिएको प्रतिवेदन सरकारलाई बुझाएको छ। सो प्रतिवेदन सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा कार्यदलले आज दिउँसो प्रधानमन्त्रीलाई बुझाएको हो। प्रतिवेदनमा प्रदेश र स्थानीय तहमा कर्मचारी अभाव, प्रहरी व्यवस्थापन, ऐन कानूनको अभाव, ठूला तथा मझौला योजना निर्माणको क्षेत्राधिकार जस्ता विषय समेटिएको प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउतले जानकारी दिनुभयो। यस्तै समस्यासँगै समाधानको उपाय पनि प्रतिवेदनमा समेटिएको राउतले बताउनुभयो। गत मंगिर 23 र 24 गते बसेको अन्तर्प्रदेश परिषदको बैठकले प्रदेश 2 र 5 का मुख्यमन्त्री, अर्थमन्त्री र संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री सदस्य रहेको कार्यदल बनाएको थियो। सो कार्यदलले केन्द्र, प्रदेश र स्थानीय तहबीचको समन्वय अभावमा काम गर्न भइरहेको समस्या लगायत विषय पहिचान गरी प्रतिवेदन तयार पारेको हो।
पाँचथर र तेह्रथुमलाई सिमाना छुट्याएर बग्ने तमोर नदी किनारका बालबालिका विद्यालय जानबाट वञ्चित भएका छन्। विद्यालय जाने बाटो अप्ठ्यारो भएकाले उनीहरू विद्यालय जानबाट वञ्चित भएका हुन्। विद्यालय भर्ना भएका मध्ये धेरैले बीचमै कक्षा छाड्ने गरेका छन् भने थोरैले मात्रै उच्च शिक्षा हासिल गर्ने गरेका छन्। थप विवरणसहित पाँचथर सहकर्मी लक्ष्मी गौतम।
हेवा र तमोर खोला किनारका माझी बस्तीबाट प्राथमिक विद्यालय पुग्न आधा घण्टा, निम्न माध्यमिक विद्यालय पुग्न 1.5 घण्टा र माध्यमिक विद्यालय पुग्न 3 घण्टा हिँड्नुपर्छ। बस्तीबाट विद्यालयको दूरी टाढा भएर मात्र होइन, यी विद्यालयबाट स्कुल पुग्ने बाटो अप्ठ्यारो भएकाले पनि छात्र छात्रा नियमित हाजिर हुँदैनन्। स्थानीय कुमारी माझी।
स्कुल त्यति धेरै धेरै क्लास पनि छैन है, 4-5 भन्दा अब जोरसाले धाउनु पर्ने हुन्छ, त्यही भएर टाढो भएको कारणले पनि पढ्न नसकेको हो यहाँको बच्चाहरूले।
अभिभावक खोला किनारमा माछा मार्न जाने भएकाले बालबालिका पनि सँगै जान्छन्। स्कुल नगएकाहरू खोलामा पौडी खेलेरै दिन बिताउँछन्। अलि ठूला भएपछि नजिकैका उद्योग धन्दा र बजारमा काम गर्न जान्छन्। किशोर अवस्थामा प्रवेश नगर्दै धेरैको विवाह भइसक्छ। माझी समुदायका अगुवा जसबहादुर माझी।
अहिले चाहिँ 8-10 जना होला एसएलसी पास गर्ने, एसएलसी गर्ने, त्यही अधौरो भिरका चुन्डो उदाउनु भयो भने जस्तो चाहिँ 8-9 क्लास पढे, त्यतिकै छोडे, पढ्नु सकेनन्। अब खोला नजिक छ, खोलामा पौडी खेल्ने, जाने, नुहाउने, अनि कोही नानी गोठालाई हेर्न लाउने।
2068 सालको जनगणना अनुसार पाँचथरको पिनासी, नक्कले र माझीटारसँगै तेह्रथुमसँग सिमाना छुट्याएर बगेको तमोर नदी किनारको हाकपारे, सिमरा र लमुघाटमा माझी बस्छन्। यी स्थानमा बस्ने माझीको संख्या 668 छ। यतिको जनसङ्ख्या रहेको माझी समुदायमा 10 जनाले मात्रै एसईई सम्मको औपचारिक अध्ययन पूरा गरेका छन्। शिक्षा, स्वास्थ्य र खानेपानी जस्ता पहुँचभन्दा टाढा रहेको माझी बस्तीका बालबालिकाको 3 घण्टासम्म धाएर स्कुल जानुपर्ने बाध्यताले उनीहरूको पढ्न पाउने अधिकार त वञ्चित गरेको छ नै, पछिल्लो पटक दलहरूले ल्याएको गाउँ गाउँमा सिंहदरबार भन्ने चुनावी नाराको पनि धज्जी उडाइरहेको छ। रेडियो कान्तिपुरका लागि लक्ष्मी गौतम, माझीटार, पाँचथर।
कान्तिपुर डायरीमा अब 12 डायरीको पालो।
बारा डायरीमा लक्ष्मी शाहको नमस्कार। जिल्लाका 16 स्थानीय तहमध्ये कतिपयको नगर र गाउँ सभाको सार्वजनिकीकरण भएको छैन। आर्थिक वर्षको असार मसान्तभित्र आगामी आर्थिक वर्षको नगर र गाउँ सभा गरिसकेर सार्वजनिक गर्नुपर्ने कानुनी प्रावधान छ। विभिन्न दलका जनप्रतिनिधिहरूबीच विवाद बढिरहँदा सभाका लागि विवादको अवस्था आएको स्थानीय तहका अधिकारीहरू बताउँछन्। पुस सुरु भए लगतै तराई मधेसको जिल्लामा जाडो वात्तै बढेको छ। चिसोले बालबालिका, वृद्ध वृद्धा, पशु प्रभावित भएका छन्। चिसो बढेपछि बजारमा न्यानो कपडा र चियाको बिक्री समेत बढेको छ। बजारको पसलहरूमा तयारी नयाँ पोसाक खरिद गर्न ग्राहकहरूको भिड लागिरहेको छ। कतिपय ठाउँमा जुम्ला, हुम्ला लगायतका व्यापारीहरू ज्याकेट, स्वेटर, हाइनेक लगायत तयारी न्यानो कपडा बिक्रीका लागि बजार घुमिरहेको पाइएको छ। ज्यान मार्ने उद्योग मुद्दामा 3 दिनदेखि जिल्ला प्रहरी कार्यालयको हिरासतमा रहेका दुईजना स्थानीय नेताले आजबाट हिरासत कक्षमै आमरण अनसन सुरु गरेका छन्। पचरौता नगरपालिका वार्ड नम्बर 7 बेनौली गाउँका प्रभुनाथ पटेल र जलन्धर सिंह हिरासतमा अनसन बसेका हुन्। पचरौता नगरपालिकामा कार्तिक 5 गते अस्पताल बोलाउने विषयमा भएको दुई पक्षीय झडपमा दुईजना घाइते भएको घटनालाई लिएर प्रहरीले उनीहरूमाथि ज्यान मार्ने उद्योग मुद्दा दर्ता गरेको थियो। कलैया उपमहानगरपालिकाको वडा नम्बर 4 र 6 को सिमानामा पर्ने गुप्ता आयल स्टोर्स नजिक ढलको पानीले पोखरी बनेपछि नगरवासीले शास्ति खेप्नु परेको छ। गढीमाई मन्दिर जाने र फर्किने यो मुख्य सडकमा ढलको पानीबाट पोखरी बनेको हो। हुलाकी सडक आयोजनाले सडकसँगै नाला निर्माणको काम अल्पत्र छाडेपछि ढलको पानी बग्न नसकेर पोखरी बनेको हो। हवस् त, बारा डायरी आजलाई यति नै। लक्ष्मी शाहलाई बिदा दिनुहोस्। नमस्कार।
12 डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। पुँजी बजार सुधारको माग राख्दै केही सेयर लगानीकर्ताहरू आन्दोलित बनिरहँदा नेपाल धितोपत्र बोर्डले संयमित हुन सम्बन्धित सबैलाई आग्रह गरेको छ। लगानीकर्ताले पुँजी बजार सम्बन्धी राखेका माग तथा दोस्रो बजार कारोबार रोक्ने सम्बन्धी आएका अवाञ्छित स्थिति सम्बन्धमा ध्यानाकर्षण भएको भन्दै बोर्डले संयमित हुन आग्रह गरेको हो। आज एक विज्ञप्ति जारी गर्दै बोर्डले मुद्रा तथा पुँजी बजारमा देखिएका समस्या तथा वित्तीय स्थायित्व एवं लगानीका लागि स्रोत व्यवस्थापनमा देखिएका समस्या पहिचान गरी सुझाव पेश गर्न सरकारद्वारा गठित समितिले चाँडो आफ्नो प्रतिवेदन बुझाउने क्रममा रहेको भन्दै धैर्य गर्न भनेको हो। समितिले विभिन्न सरकारवालासँग छलफल गरिदिने सुझावको कार्यान्वयनबाट बजारमा थप विकास तथा स्थायित्व अभिवृद्धि हुने र लगानीकर्ताका माग समेत सम्बोधन हुनेमा विश्वस्त रहेको जनाएको छ। बजारलाई स्वच्छ र पारदर्शी रूपमा अगाडि बढाउन सहयोगका लागि बोर्डले सबै सम्बन्धित पक्षलाई आग्रह समेत गरेको छ।
धितोपत्र बजारमा आज दोहोरो अङ्कले गिरावट आएको छ। सेयर कारोबार हुने साताको तेस्रो दिन आज नेप्से 14.61 अङ्कले घटेर 1168.17 अङ्कमा पुगेको छ। नेप्सेमा गिरावट आए पनि कारोबार रकममा भने हिजोको तुलनामा 11 करोड रुपैयाँले वृद्धि भएको छ। कारोबार भएका 10 कम्पनी समूहको उपसूचक मध्ये 8 कम्पनी समूहको उपसूचकमा गिरावट आउँदा समग्र नेप्से प्रभावित बन्यो। सबैभन्दा बढी निर्जीवन बीमा कम्पनी समूहको उपसूचक 192.32 अङ्कले घटेको छ। नेप्सेमा आज कुल 159 कम्पनीका 5674 कारोबारबाट 14,78,724 किता सेयर किनबेच भए, जस अन्तर्गत 53,23,25,646 रुपियाँ बराबरको कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। नेप्सेमा आज सबैभन्दा धेरै नेपाल बैंक लिमिटेडले कारोबार गरेको छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। पछिल्लो समय पत्रकारहरूमाथिको हिंसा उल्लेखीय बढेको एक प्रतिवेदनले देखाएको छ। रिपोर्टर्स विथआउट बोर्डर्सले सार्वजनिक गरेको एक प्रतिवेदनका अनुसार समाजका विभिन्न क्षेत्रले पत्रकारमाथि घृणा गर्ने प्रवृत्ति बढेको र यसले हिंसा निम्त्याउने गरेको छ। प्रतिवेदनका अनुसार सन् 2018मा मात्रै कामको सिलसिलामा 62 जना पत्रकार मारिएका छन्। गत वर्षको तुलनामा यो संख्या 15%ले बढी हो। निहित स्वार्थ बोकेका राजनीतिक व्यक्ति, धार्मिक नेता तथा व्यापारीको तारो बन्ने गरेकाले पत्रकार विरुद्धका हिंसामा वृद्धि भइरहेको रिपोर्टर्स विथआउट बोर्डर्सका महासचिव क्रिस्टोफे डेलोयरलाई उद्धृत गर्दै रोइटर्सले जनाएको छ। सार्वजनिक प्रतिवेदनको प्रेस स्वतन्त्रता सूची अनुसार पत्रकारका लागि सबैभन्दा बढी सुरक्षित मुलुक नर्वे रहेको छ। दोस्रोमा स्विडेन, तेस्रोमा नेदरल्यान्ड्स, फिनल्यान्ड चौथो र स्विजरल्यान्ड पाँचौंमा छन्। यो सूचीमा नेपाल 106 स्थानमा छ, अमेरिका 45औं र छिमेकी राष्ट्र चीन 176औं स्थानमा छ। यस्तै पत्रकारका लागि सबैभन्दा असुरक्षित मुलुक उत्तर कोरिया रहेको प्रतिवेदनले देखाएको छ। विशेष गरी मध्यपूर्वी तथा अफ्रिकी मुलुकहरू पत्रकारका लागि अनुदार रहेको प्रतिवेदनमा औँल्याइएको छ।
अब खेल प्रसङ्ग। Lalitpur Patriots Everest Premier League cricket APL को फाइनलमा प्रवेश गरेको छ। काठमाडौँ किङ्स 11लाई एक विकेटले हराउँदै ललितपुरले फाइनलमा स्थान बनाएको हो। फाइनलमा स्थान बनाउन काठमाडौँलाई अझै एक मौका छ। काठमाडौँले भोलि पनि भैरवा ग्ल्याडिएटर्स र चितवन टाइगर्स बीच हुने एलिमिनेटर खेलको विजेतासँग प्रतिस्पर्धा गर्नेछ। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा काठमाडौँ किङ्स 11ले दिएको 109 रनको लक्ष्य पछ्याएको ललितपुरले निर्धारित 20 ओभरमा 9 विकेट गुमाउँदै रोमाञ्चक जित हात पारेको हो। योगेन्द्र सिंह कार्की 28 रनमा not out रहेर ललितपुरको जित सुनिश्चित गरे। कुशल भुर्तेलले 29 र कप्तान ज्ञानेन्द्र मल्लले 21 रन जोडे। काठमाडौँका प्रदीप साहुले 3 तथा रोहन मुस्ताफा र केभिन ओब्रायनले 2-2 विकेट लिए। यसअघि ललितपुरले टस जितेर फिल्डिङ रोजेपछि ब्याटिङ गरेको काठमाडौँ एक बल अगावै 108 रन बनाउँदा अल आउट भयो। रोहन मुस्ताफाले सर्वाधिक 32, सागर पुनले 29 र सिद्धान्त लोहनीले 16 रन जोड्दा अन्य ब्याट्सम्यानले दोहोरो अङ्कको स्कोर छुन सकेनन्। ललितपुरका पवन सर्राफ र योगेन्द्र सिंह कार्कीले 3-3 तथा सन्नी पटेलले 2 विकेट लिए। यसैबीच ललितपुर पेट्रियट्सका खेलाडी सन्नी पटेललाई खेलको आचार संहिता विपरीत खेल खेलेको भन्दै आयोजकले कारवाही गरेको छ। खेलका दौरान अम्पायरको निर्णयमा असहमति जनाएपछि आईसीसीको नियमअनुसार कारवाही गरिएको हो। उनले खेल बापत पाउने रकमको 75% कट्टा गरिनेछ।
पल्सर शहीद स्मारक ए डिभिजन लिग फुटबलमा नवौं चरण सकिँदा 100% नतिजा निकालेको सिग्नेचर मनाङ मुर्स्याङदी क्लब तालिकाको शीर्ष स्थानमा कायमै रहँदा मच्छिन्द्र क्लबले जितको खाता खोल्न सकेन। मनाङले च्यासल युथ क्लबलाई 3-1 गोलले हराउँदा एपीएफले मच्छिन्द्रलाई समान अन्तरले नै हरायो। शीर्ष स्थानको मनाङको 27 अङ्क छ। ललितपुरको सातबाटो स्थित एन्फा कम्प्लेक्सको मैदानमा पहिलो हाफमा 1-0ले अग्रता बनाएको मनाङले दोस्रो हाफमा थप 2 गोल गरेको थियो। मनाङको जितमा एडिलेजा सोमिडे, अफिज ओलावाले र विमल राणाले गोल गरे। दोस्रो हाफको इन्जुरी समयमा पाएको पेनाल्टीको सदुपयोग गर्दै देवेन्द्र तामाङले च्यासलका लागि सान्त्वना गोल फर्काए। च्यासल 13 अङ्कमा 7औं स्थानमा छ। यसअघि सोही मैदानमा आज भएको खेलमा एपीएफले मच्छिन्द्र क्लबलाई 3-1 गोल अन्तरले हराउँदै लिगमा चौथो जित दर्ता गरेको छ। तालिकामा 13 अङ्क भएको एपीएफ 8औं स्थानमा छ। तेस्रो मिनटमा आशिष लामाको गोल मार्फत अग्रता बनाएको एपीएफले 12औं मिनटमा युवराज खड्काको गोलमा अग्रता दोब्बर पारेको थियो। दोस्रो हाफमा रूपबहादुर लामाले गोल गरे। पहिलो हाफमा मच्छिन्द्रका अल्बा एडमोलाले सान्त्वना गोल फर्काए। मच्छिन्द्र 13औं स्थानमा छ। नवौं चरणको अन्तिम खेलमा भोलि नेपाल पुलिस क्लब र ब्रिगेड बोइज तथा रुसलान थ्री स्टार र त्रिभुवन आर्मी बीच प्रतिस्पर्धा हुनेछ। हवस्, प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी लक्ष्मी र म अनिल विदा माग्छौँ। नमस्कार।